नमस्ते साथीहरू, अन्तत जस्टिस लिग रिलिज भइसकेको छ, जुन 2017 मा पनि रिलिज भएको थियो, तर त्यो मुभी जस विडनले डाइरेक्ट गरेका थिए, जुन खासै राम्रो थिएन। त्यसैले जस्टिस लिगको ओरिजिनल डाइरेक्टर ज्याक स्नाइडरले डाइरेक्ट गरेको जस्टिस लिग भर्खरै रिलिज भएको छ। मुभी टोटल 4 घन्टाको छ, तर पनि धेरै इङ्गेजिङ र धेरै राम्रो बनेको छ। अभियसली जस विडनवाला जस्टिस लिग भन्दा त धेरै राम्रो छ। यदि तपाईँले मुभी हेर्नुभएको छैन भने अथवा मुभी हेरेर पनि स्टोरी अलिक कम्प्लिकेटेड लागेको छ भने यो फुल भिडियो हेर्नुहोला। मैले यो भिडियोमा जस्टिस लिगलाई सिम्पल र सजिलो तरिकाले बुझाउने प्रयास गरेको छु र यदि भिडियो मन पर्यो भने you know what to do, like, share and subscribe my channel. And तपाईँहरूलाई मुभी कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। मुभीको सुरुवात ब्याटम्यान भर्सेस सुपरम्यानको एउटा सिनदेखि हुन्छ, जहाँ सुपरम्यान र डुम्सडे बीच लडाइँ हुँदै हुन्छ। जब डुम्सडेले सुपरम्यानलाई मार्नको लागि उसको छातीमा भाला रोपिदिन्छ, तब सुपरम्यानको मुखबाट ठुलो आवाज निस्किन्छ, जुन जमिनदेखि लिएर आकाशसम्म सबैतिर गुन्जिन्छ। त्यो आवाजको कारणले मदर बक्सहरू एक्टिभेट हुन्छन्। मदर बक्स एकदमै एडभान्स्ड पावरफुल मेसिन्सहरू हो, जसलाई एपोकोलिप्स प्लानेटको एलियन्सहरूले बनाएको हुन्छन्। त्यो तिनैवटा मदर बक्स पहिला एपोकोलिप्सको राजा डार्क साइडसँग हुन्छ। डार्क साइड एउटा धेरै पावरफुल एलियन हो, जसले प्लानेट्सहरूलाई कब्जा गरेर मदर बक्सको मद्दतले त्यसलाई टेराफर्म गरिदिन्छ, मतलब तिनीहरूलाई आफ्नो प्लानेट जस्तै बनाइदिन्छ। हजारौँ साल अगाडि डार्क साइड आफ्नो आर्मीलाई लिएर पृथ्वीमा आएको हुन्छ र उसले तिनैवटा मदर बक्सको मद्दतले पृथ्वीलाई टेराफर्म गर्न लागेको हुन्छ। तर धरतीको अलग अलग योद्धाहरू र देवताहरू मिलेर डार्क साइड र उसको आर्मीलाई हराएर धरतीदेखि भगाइदिएको हुन्छन्। तर उनीहरूको मदर बक्स यहीँ छुट्छ। त्यसैले तीन अलग अलग जातिहरूले त्यो मदर बक्सहरूलाई सम्हाल्ने जिम्मेवारी लिन्छन्। हजारौँ सालदेखि त्यो मदर बक्सहरू शान्त बसेको हुन्छन्, किनकि यो ग्रहमा धेरै शक्तिशाली योद्धाहरू हुन्छन्। तर समयसँगै धेरै योद्धाहरू कमजोर हुँदै गए र धेरैजना बिते। त्यसपछि सुपरम्यानको समय आयो, जुन एक्लै नै धेरै पावरफुल हिरो थियो। सुपरम्यान जिउँदै भइन्जेलसम्म पनि मदर बक्समा कुनै हलचल भएन, तर जब सुपरम्यानको मृत्यु भयो, त्यो मदर बक्सहरूले आफ्नो मास्टरलाई बोलाउन थाल्छन्। त्यसपछि 2017 मा थेमेस्केरा आइल्यान्डमा, जहाँ एमेजन्सहरू बस्ने गर्छन्, त्यहाँ राखिएको मदर बक्स एक्टिभेट हुन्छ, जसले एउटा पोर्टल खोलिदिन्छ, जहाँदेखि स्टेपेन वुल्फले धरतीमा प्रवेश गर्छ, जो एपोकोलिप्स प्लानेटको एउटा एलियन हो र ऊ डार्क साइडको सर्भेन्ट हो। स्टेपेन वुल्फले धेरै साल अगाडि डार्क साइडलाई धोका दिएको हुन्छ, जसको कारण डार्क साइडले उसलाई आफ्नो ग्रहदेखि निकालिदिएको हुन्छ र उसलाई तबसम्म डार्क साइडले माफ गर्दैन जबसम्म उसले 50,000 प्लानेटलाई डार्क साइडको लागि जित्दैन। मदर बक्सले बोलाएपछि स्टेपेन वुल्फ धरतीमा आइपुग्छ र उसले सबै एमेजन्स वारियरहरूसँग लडेर उनीहरूलाई हराइदिन्छ र मदर बक्स लिन्छ। त्यसपछि ऊ अरू मदर बक्सहरू खोज्न निस्किन्छ, ताकि उसले त्यो मदर बक्सको मद्दतले यो प्लानेटलाई टेराफर्म गरेर डार्क साइडलाई खुसी बनाउन सकोस्। स्टेपेन वुल्फ गइसकेपछि थेमेस्केराको रानी हिपोलिताले आफ्नो छोरी डायनालाई यानि कि वन्डर वुमेनलाई एउटा खास किसिमको चेतावनी दिन्छे। त्यो चेतावनीलाई बुझ्नको लागि जब डायना त्यो एमेजोनको मन्दिरमा पुग्छे, तब उसले डार्क साइड र मदर बक्सको बारेमा थाहा पाउँछे र डायनाले यो कुरा बुझ्छे कि फेरि लडाइँ सुरु हुनेवाला छ। त्यसैले उसले यो कुरा गएर ब्रुस वेन यानि कि ब्याटम्यानलाई बताउँछे। ब्रुस वेनलाई सुपरम्यान मर्ने बित्तिकैदेखि यो खतराको बारेमा महसुस भइसकेको हुन्छ। त्यसैले ऊ अगाडिदेखि नै सुपर हिरोजको एउटा टिम बनाउन लागि परेको हुन्छ। फेरि डायना र ब्रुस मिलेर अरू सुपर हिरोजहरूलाई खोज्न सुरु गर्छन्। ब्रुस धेरै मुस्किलले अर्थर करी यानि कि एक्वाम्यानकोमा पुग्छ, तर एक्वाम्यान टिम जोइन गर्न मान्दैन। त्यसपछि ब्रुस ब्यारी एलेनकोमा यानि कि फ्ल्यासकोमा जान्छ, जो टिममा जोइन हुन राजी हुन्छ। अर्कोतर्फ डायनाले भिक्टर स्टोन यानि कि साइबोर्गलाई भेट्छे, तर ऊ पनि टिम जोइन गर्न मान्दैन। उता स्टेपेन वुल्फ दोस्रो मदर बक्सलाई खोज्दै एटलान्टिस पुगिसक्छ। त्यहाँ उसले एक्वाम्यानलाई हराएर दोस्रो मदर बक्सलाई पनि हासिल गर्छ। त्यसपछि जब स्टेपेन वुल्फले त्यो दुईवटै मदर बक्सलाई सँगै राख्छ, तब उसलाई सिग्नल मिल्छ कि पृथ्वीमा एन्टी लाइफ इक्वेसन एक्जिस्ट गर्छ। एन्टी लाइफ इक्वेसन एउटा यस्तो फर्मुला हो जसले कसैको पनि दिमाग कन्ट्रोल गरेर उसलाई आफ्नो दास बनाउन सकिन्छ र त्यो इक्वेसनलाई धेरै पावरफुल मान्छेहरूले मात्र प्रयोग गर्न सक्छन्। हजारौँ साल अगाडि जब डार्क साइड धरतीमा आएको हुन्छ, त्यति बेलै उसले थाहा पाएको हुन्छ कि पृथ्वीमा एन्टी लाइफ इक्वेसन एक्जिस्ट गर्छ, तर त्यो इक्वेसनलाई प्रयोग गर्नुभन्दा अगाडि नै उसलाई धरतीको योद्धाहरूले भगाइदिएको हुन्छन्। पृथ्वीबाट गएपछि डार्क साइडले अनन्त ब्रह्माण्डमा त्यस्तो प्लानेट नै भेटेको थिएन जहाँ एन्टी लाइफ इक्वेसन एक्जिस्ट गर्छ। तर अब मदर बक्सको कारणले स्टेपेन वुल्फले थाहा पाउँछ कि पृथ्वी नै त्यो प्लानेट हो जहाँ एन्टी लाइफ इक्वेसन छ। स्टेपेन वुल्फले यो बारेमा डार्क साइडले बताउँछ, डार्कसाइडले भन्छ कि यदि उसले त्यो तिनैवटा मदर बक्सलाई खोजेर धरतीलाई टेराफर्म गरिदियो भने उसले उसलाई माफ गरिदिन्छ। त्यसपछि एन्टी लाइफ इक्वेसनको मद्दतले ऊ पृथ्वीमा आउँछ। अब स्टेपेन वुल्फलाई अन्तिम मदर बक्सको मात्र जरुरत हुन्छ, तर त्यो तेस्रो मदर बक्स एक्टिभेट भएको हुँदैन, त्यसैले त्यसलाई खोज्न धेरै मुस्किल हुन्छ। त्यसपछि स्टेपेन वुल्फले मदर बक्सको सेन्टको मद्दतले त्यो मान्छेहरूलाई किडन्याप गर्छ जो त्यो मदर बक्सको वरिपरि थिए। त्यो सबै मान्छेहरू स्टार ल्याब्सको वर्करहरू हुन्छन् जसले त्यो बक्समा रिसर्च गर्दै हुन्छन्। त्यो वर्करहरूमा स्टार ल्याब्सको हेड साइलेस स्टोन पनि हुन्छ, जो भिक्टर स्टोनको यानि कि साइबर्गको बुवा हुन्छ। स्टेपेन वुल्फले तिनीहरू सबैसँग मदर बक्सको बारेमा सोध्दै हुन्छ, तर त्यो बक्स भिक्टरसँग हुन्छ जसलाई उसले कतै लुकाइदिएको हुन्छ। जब ब्याटम्यानले थाहा पाउँछ कि स्टेपेन वुल्फले धेरै मान्छेहरूलाई किडन्याप गरेको छ, तब उसले वन्डर वुमेन र फ्ल्याससँग उनीहरूलाई खोज्न थाल्छ। तब भिक्टर यानि कि साइबर्गले पनि आफ्नो बुवालाई बचाउनको लागि उनीहरूको टिमलाई जोइन गर्छ। त्यसपछि उनीहरू अन्डरग्राउन्ड टनेलमा जान्छन् जहाँ स्टेपेन वुल्फले बन्दीहरूलाई राखेको हुन्छ र उनीहरूले त्यहाँ सबैलाई बचाउँछन् र स्टेपेन वुल्फसँग फाइट गर्छन्। तब अर्थर यानि कि एक्वाम्यान पनि त्यहाँ आइपुग्छ र स्टेपेन वुल्फ त्यहाँबाट भाग्छ। त्यसपछि भिक्टरले त्यो मदर बक्स आफ्नो टिमकोमा लिएर जान्छ र उनीहरूलाई सुनाउँछ कि कसरी एउटा एक्सिडेन्टपछि ऊ लगभग मरिसकेको थियो र उसको बुवाले उसलाई मदर बक्सको मद्दतले बचाए। यो कुरा सुनेर सबैजनाले विचार गर्छन् कि मदर बक्सले सुपरम्यानलाई पनि जिउँदो बनाउन सकिन्छ, किनकि स्टेपेन वुल्फ धेरै शक्तिशाली हुन्छ र उसलाई सुपरम्यानले मात्र टक्कर दिन सक्छ। सबैजनाले सुपरम्यानलाई जिउँदो बनाउने डिसिजन लिन्छन्। त्यसपछि उनीहरू सुपरम्यानको डेड बडीलाई बाहिर निकाल्छन्। उनीहरूले डेड बडीलाई लिएर क्रिप्टोनको सिपमा जान्छन्। त्यो सिपमा एउटा जेनेसिस च्याम्बर हुन्छ जहाँ क्रिप्टोनको बच्चा बनाइन्थ्यो। उनीहरूको प्लान हुन्छ कि च्याम्बरमा सुपरम्यानको बडीलाई राखेर त्यसलाई मदर बक्सबाट पावर दिने, तर मदर बक्सलाई एक्टिभेट गर्न पनि थोरै एनर्जी चाहिन्छ। तर त्यो सिपको पावर लेभल धेरै डाउन हुन्छ, किनकि लुथरले डुम्सडेलाई बनाउनको लागि त्यो सिपको धेरै सर्किट्स जलाइदिएको हुन्छ। त्यसैले ब्यारी यानि कि फ्ल्यासले मदर बक्सलाई एक्टिभेट गर्ने फैसला गर्छ। जब फ्ल्यास आफ्नो शक्तिलाई युज गर्छ, उसको वरिपरि एउटा एनर्जी फिल्ड क्रिएट हुन्छ। ऊ त्यही एनर्जीले मदर बक्सलाई एक्टिभेट गर्न चाहन्छ, तर त्यो क्रिप्टोनियन सिपले बारम्बार वार्निङ दिँदै हुन्छ कि यो काम धेरै खतरा छ। साइबर्गले जब आफूलाई त्यो सिपसँग कनेक्ट गर्छ, तब त्यो सिप र मदर बक्सले भविष्यको एउटा झलक देखाउँछ, जसमा डार्क साइड धरतीमा आउँछ र सबै हिरोजहरूलाई मारिदिन्छ। त्यहाँ लुइस लेन मरिसकेकी हुन्छ, जसको कारण सुपरम्यानमा एन्टी लाइफ इक्वेसन हाबी हुन्छ र ऊ डार्क साइडको दासी हुन्छ। यो कुरा देखिसकेपछि भिक्टरले त्यो काम गर्न मनाही गरिदिन्छ, तर ब्यारीले कुरा नबुझेर काम गर्न सुरु गर्छ। त्यसपछि जब ब्यारीले त्यो मदर बक्सलाई आफ्नो एनर्जी दिन्छ, त्यो बक्स एक्टिभेट हुन्छ र क्रिप्टोनियन सिपले सुपरम्यानलाई जिउँदो गराउँछ। तर सुपरम्यानको सबै मेमोरिजहरू आइसकेको हुँदैन र ऊ सबै देखेर छक्क पर्छ। त्यति बेलै साइबर्गको डिफेन्स सिस्टमले सुपरम्यानलाई खतरा सम्झेर सुपरम्यानमाथि फायर गरिदिन्छ, जसको कारण सुपरम्यान भड्किन्छ र उनीहरू सबैलाई एट्याक गर्न सुरु गर्छ। सबै हिरोजहरूले मिलेर पनि सुपरम्यानलाई कन्ट्रोल गर्न सक्दैनन्। त्यति बेलै त्यहाँ लुइस लेन आइपुग्छे। लुइस लेनलाई देखेपछि सुपरम्यान शान्त हुन्छ, किनकि उसले उसलाई बिर्सेको हुँदैन र उसको बाँकी मेमोरिजहरू पनि फिर्ता आउन थाल्छ। उसले लुइसलाई लिएर आफ्नो घर जान्छ र उसलाई सबै कुराहरू याद आउन थाल्छ। सुपरम्यानलाई जिउँदो बनाउँदा त्यो अन्तिम मदर बक्स पनि एक्टिभेट हुन्छ। त्यसैले स्टेपन वुल्फले त्यो मदर बक्सको लोकेसन थाहा पाउँछ र त्यसलाई लिन त्यहाँ आइपुग्छ। तर साइलेस स्टोनले त्यसलाई लिएर आफ्नो ल्याबमा जान्छ र त्यसमाथि लेजर गनले फायर गर्छ, जसको कारण ऊ आफै पनि मर्छ र त्यसपछि स्टेफन वुल्फले त्यो अन्तिम मदर बक्सलाई लिएर त्यहाँबाट जान्छ। ऊ गइसकेपछि भिक्टरले बुझ्छ कि उसको बुवाले त्यो मदर बक्सलाई डिस्ट्रोय गर्न खोजेको हुँदैनन्, खासमा त्यसलाई सुपर हिट गर्दै हुन्छन् ताकि त्यो बक्सलाई हिट सिग्नेचरको थ्रु ट्र्याक गर्न सकियोस्। स्टेफन वुल्फ एउटा बिरानो सहरमा आफ्नो काम गर्दै हुन्छ र उसले आफ्नो अड्डाको वरिपरि एउटा प्रोटेक्टिभ सिल्ड बनाएको हुन्छ, जसको कारण भिक्टरले त्यो मदर बक्सलाई ट्र्याक गर्न सकिरहेको हुँदैन। तर त्यो मदर बक्स त्यो लेजरको कारणले यति धेरै हिट भएको हुन्छ कि अब त्यसलाई थर्मल म्यापमा ट्र्याक गर्न सकिन्थ्यो। त्योबाट उनीहरूले स्टेफन वुल्फको लोकेसन पत्ता लगाउँछन्। त्यसपछि पाँचजना हिरोजहरू त्यो बिरानो सहरमा जान्छन्। अर्कोतर्फ सुपरम्यान आफ्नो लागि सुट लिनको लागि क्रिप्टोनियन सिपमा जान्छ र अब उसले एउटा ब्ल्याक सुट लगाउँछ। सुपरम्यानलाई आफ्नो पावर सनको रेडिएसनबाट मिल्छ र ब्ल्याक कलरले सबैभन्दा धेरै रेडिएसन एब्जर्ब गर्छ। सुपरम्यान पहिलेको भन्दा कमजोर हुन्छ, त्यसैले उसलाई धेरैभन्दा धेरै पावरको आवश्यकता हुन्छ। त्यसैले उसले ब्ल्याक सुट लगाएर धेरै बेरसम्म आफूलाई घाममा चार्ज गर्छ।
र त्यसपछि ऊ ब्याटम्यानको घरमा जान्छ, जहाँ उसले अल्फ्रेडबाट थाहा पाउँछ कि उनीहरू कहाँ गएका छन्। उनीहरू सबैजना हिरोजहरू मिलेर स्टेपेन वुल्फको अड्डामा हमला गर्छन्। त्यहाँ स्टेपेन वुल्फ तिनैवटा मदर बक्सहरूलाई एउटै गर्दै हुन्छ, तर त्यो प्रोसेसमा धेरै टाइम लाग्ने हुन्छ। बाँकी हिरोजहरू स्टेपेन वुल्फसँग लड्दै हुन्छन् र साइबोर्ग त्यो मदर बक्सहरूलाई अलग गर्न खोज्दै हुन्छ, तर त्यो कामको लागि उसलाई एक्स्ट्रा पावरको जरुरत हुन्छ। त्यसैले उसले फेरि फ्ल्यासको मद्दत लिन्छ। फ्ल्यासले पुरै सहरमा दौडिएर आफूलाई सुपर चार्ज गर्छ ताकि उसले साइबोर्गलाई सही टाइममा पावर दिन सकोस्। उता बाँकी हिरोजहरूलाई स्टेपेन वुल्फलाई सम्हाल्नको लागि गाह्रो हुन थाल्छ। तब त्यहाँ सुपरम्यान आइपुग्छ र स्टेपेन वुल्फलाई नराम्रोसँग धुलाइ गर्छ। उता फ्ल्यासलाई एउटा प्याराडेमनले हमला गर्छ, जसको कारण ऊ लड्छ र उसको एनर्जी कम हुन्छ। उता साइबोर्गलाई सही टाइममा पावर मिल्दैन र तिनैवटा मदर बक्स एक हुन्छन्। तब त्यहाँ ठुलो धमाका हुन्छ, जसको कारण त्यहाँ भएको सबै हिरोजहरू मर्छन्। फ्ल्यास त्यो धमाकादेखि धेरै टाढो हुन्छ, त्यसैले ऊ बाँच्छ र अब ऊ पुरै तागत लगाएर लाइटको स्पिडभन्दा छिटो कुद्न थाल्छ, जसको कारण टाइम रिभर्स हुन थाल्छ। फ्ल्यास जब त्यो ब्लास्ट भएको ठाउँतर्फ दौडिन्छ, त्यो ब्लास्ट फेरि रिभर्स हुन थाल्छ र सबै हिरोजहरू जिउँदो हुन थाल्छन्। त्यसपछि फ्ल्यासले सही टाइममा गएर साइबोर्गलाई पावर दिन्छ र साइबोर्गले त्यो मदर बक्सहरूलाई सेपरेट गरिदिन्छ र फेरि सुपरम्यानले साइबोर्गको मद्दत गरेर त्यो मदर बक्सहरूलाई बाहिरबाट सेपरेट गरिदिन्छ। जब त्यो तिनवटा मदर बक्सहरू जोडिँदै हुन्छन्, तब त्यहाँ एउटा पोर्टल खुलेको हुन्छ, जसको पारी डार्कसाइड उभिएको हुन्छ। ऊ अर्थ टेराफर्म भएपछि यहाँ आउनेवाला हुन्छ, तर त्यस्तो हुँदैन। त्यसपछि सुपरम्यानले स्टेपेन वुल्फलाई त्यो पोर्टलतिर फ्याँकिदिन्छ र वन्डर वुमेनले त्यसको टाउको काटिदिन्छ। जब स्टेपेन वुल्फको लास त्यो पोर्टलभित्र छिर्छ, त्यो पोर्टल बन्द हुन्छ। अब डार्कसाइडको प्लान फेल भए पनि उसलाई एन्टी लाइफ इक्वेसनको बारेमा थाहा भइसकेको हुन्छ, जसको लागि ऊ जे पनि गर्न तयार हुन्छ। तर अब मदर बक्सहरू बिग्रिसकेको हुन्छन्, त्यसैले ऊ पोर्टलको थ्रु त्यहाँ जान सक्दैन। त्यसैले अब उसलाई पृथ्वीमा जानको लागि अलिक टाइम लाग्छ, तर अब ऊ त्यहाँ पुरै तयारीको साथ त्यहाँ जानेछ। अर्कोतर्फ सबै हिरोजहरू आफ्नो जितदेखि खुसी हुन्छन् र उनीहरू आफ्नो आफ्नो जीवनमा फर्किन्छन्। ब्रुस वेन अल्फ्रेडसँग मिलेर टिमको लागि एउटा बेस तयार गर्दै हुन्छ ताकि उनीहरूलाई काम गर्न सजिलो होस्। अर्कोतर्फ लेक्स लुथर जेलदेखि फरार हुन्छ र उसले ब्याटम्यानसँग बदला लिनलाई स्लेड विल्सन नाम गरेको एउटा क्रिमिनललाई ब्याटम्यानको असली आइडेन्टिटी बताइदिन्छ। केही टाइमपछि ब्रुसले एउटा भयानक सपना देख्छ, जसमा डार्कसाइडले दुनियाँमा कब्जा गरिसकेको हुन्छ र सुपरम्यान धेरै इभिल भइसकेको हुन्छ र ब्याटम्यानले आफ्नो बचेको साथीहरू र दुश्मनहरूलाई लिएर एउटा टिम तयार गरिसकेको हुन्छ ताकि उसले सबै ठिक गर्न सकोस्। तर जब ब्रुस बिउजिन्छ, उसलाई भेट्न एउटा एलियन आउँछ। त्यो रूप बदलिनेवाला एलियन हुन्छ मार्सियन म्यानहन्टर, जो धेरै टाइमदेखि पृथ्वीमा लुकेर बसेको हुन्छ। तर अब उसले ब्याटम्यानको टिम जोइन गर्ने फैसला लिन्छ, किनकि डार्कसाइडले यो दुनियाँमा हमला गर्न लागेको हुन्छ। र यो थियो जस्टिस लिगको पुरै कहानी। आशा छ तपाईँहरूलाई स्टोरी मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।